अनि गएर अझ झन् यसरी ओढाइदियो क्या। म त एकदमै इमोसनल भएँ अनि I kissed हर है। तर एकदम धेरै ब्याकल्यासेस आयो कि सब यस्तो किस गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। बट
आउँछ जस्तो सान्विकालाई उसले ठ्याक्क देख्न साथ कन्ट्रोल त भएन नि, किस गर्यो। अनि त्यो कमेन्टहरूमा टाइपमा चाहिँ ए बाहिरबाट आले एकैचोटि छुन नआउने यस्तो टाइपको। सान्विकाप्रति हाम्रो दर्शकहरूको यति माया रहेछ नि, उसलाई यो त्यहाँ मेरो कमेन्टहरू चाहिँ यो गर्न नआउने, यो गर्न नआउने, यसरी बोक्न नआउने, यसरी गर्न नि।
मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ क्या भन्न खोजेको। मलाई मार्केटिङतिर, सोसियल मिडियामा मार्केटिङ यताउति गर्न कति वर्ष लाग्यो? 24 वर्ष, 22 23, 2-3 वर्ष भयो हुन्छ नि, यत्रो वर्ष कुर्नु पऱ्यो। उसले अहिलेबाट मार्केटिङ कन्ट्र्याक्ट पाउँछ होइन। सो एकदम घरमा कमाएर अहिले कति महिना पनि भएको छैन, एक महिना पनि भएको छैन, हामीलाई कमाएर खुवाउन थालिसक्यो सान्विकाले होइन।
सान्विका खोइ भन्दा त रुममा त्यहाँ सुट भइरहेछ अरे क्या, हाँ के भइरहेछ, सुट भइरहेछ भन्छ।
सलोनले 6-7 वर्षबाट कमाउन थालेको भनेर अहिलेसम्म कुरा हुन्थ्यो। सलोनको छोरीले सलोनलाई फ्लप पारिदियो बस्नेत फ्यामिलीमा।
आउनुभन्दा पहिले कमाउनु थाल्यो, आउनुभन्दा पहिले।
लगभग कति जति चाहिँ कमाइसक्नुभयो सान्विकाजीले?
नभन्नु मलाई। अनि उसको आफ्नो खर्च आफैले बेहोरिरहेछ।
हो त्यो चाहिँ सान्विकाले आफ्नो खर्च आफूले बेहोरिरहेछ।
आफै बेहोरिरहेछ। केही चाहिन्छ भने मलाई भन्नुहोस्, मलाई ल्याइदिनु, म ल्याइदिन्छु भन्दाखेरि घरबाट भन्थ्यो चाहिने भन्दा बढी कुरा छ यहीँ, केही ल्याउनु पर्दैन, सबैको सेङ लुगादेखि लिएर डाइपरदेखि एभ्रिथिङ छ क्या उसँग।
त्यो फर्स्ट टाइम आफ्नो बाबालाई भेटाउँदाखेरिको अनुभव कस्तो थियो आफ्नो प्रेम?
राम्रै थियो, राम्रै थियो।
के हो अहिले डर लाग्यो क्या सलमाजीलाई?
यो कुरो म मात्र भाँला अलग सोध्नु कुनै बेला अरू प्रोग्राममा म फ्याट्टै भनिदिन्छु, यो भाँला पनि अलग सोध्नु फ्याट्टै भनिदिन्छ। अहिले चाहिँ अप्ठ्यारो भयो दुइटालाई कुरा गर्न, प्रष्टै कुरा चाहिँ अप्ठ्यारो भयो अहिले।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो हेलो, ह्यान्डसम हजुरबुवा र छोरी अब त दाइलाई मलाई
हेलो,
फुपू, हजुरबा र फुपू।
हजुरबा र फुपू।
फुपू चाहिँ भन्ने आएन। के छ, सन्चै हुनुहुन्छ? Welcome.
Thank you very much.
हिजो अब हाम्रो भेट त हुन पाएन, त्यही पनि हामी पनि एयरपोर्टमा त एयरपोर्टमै थियौँ। एयरपोर्टमा तपाईँलाई लिन आउँदाखेरि चाहिँ मैले त्यहाँ देखाएको थिएँ कि बस्नेत परिवारको माहौल, अब भदै लिन आउनु भएको थियो भाउजू, अनि त्यसपछि बाबा मम्मी दाई, त्यो सबैजना आउँदाखेरि फर्स्ट टाइम भदैलाई एयरपोर्टमा देख्दाखेरिको माहौल कस्तो थियो सलिनाजी?
मेरो चाहिँ खासमा म एकदम दुःख गरी नेपाल आएको थिएँ यसपालि। मेरो 18 घन्टाको फ्लाइट हुनुपर्ने थियो होइन। चाइनामा चाहिँ फ्लाइट क्यान्सल भएर it took me 41 hours के। चाइनामा म 24 घन्टा बसेको हो होइन, 24 घन्टा नि 28 घन्टा बसेको हो होइन। बट एकदमै दुःख गरी आएको थिएँ, राम्ररी सुतेको थिएन, म एकदम डिप्राइभ थिएँ कि। त्यो चाइनिज खाँदा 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 दिमाग पनि घुमिसकेको थियो होइन। अनि फर्स्ट थिङ गेट मैले एक्सपेक्टै गरेको थिएन क्या फुच्ची आउँछ। मेरो एक्सपेक्टेसनमा ड्याडी दादा हुन्छ नि, एक्सपेक्टेसन थियो। नानु त मेरो एक्सपेक्टेसनमै थिएन। लिफ्ट खोलेर फर्स्ट पर्सन मैले सान्विकालाई देखेँ क्या। अनि it was एकदम एकदम म्याजिकल होइन। अनि त्यसपछि अब हुन्छ नि सबजनाले भिडियो खिचिरहनु भएको थियो होइन। अब मेरो दिमागमा केही चलेन क्या। फर्स्ट टाइम मैले मेरो भदैनीलाई देख्दैछु अनि गएर अझ झन् यसरी ओढाइदियो क्या। म त एकदमै इमोसनल भएँ अनि I kissed हर है। तर एकदम धेरै ब्याकल्यासेस आयो कि सब यस्तो किस गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। बट उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, इमेजिन गर्नुहोस् न हजुर त्यो प्लेसमा भएको भए कसरी कन्ट्रोल गर्ने क्या। Like you're seeing her for the first time होइन। अब म नर्स हो, इन्फेक्सनको कुरा मलाई पनि थाहा छ, सबैलाई थाहा छ, बट हुन्छ नि इमोसनमा यस्तो धेरै सोचिन्न नि त। अनि त्यो देख्दा चाहिँ अलिकति नराम्रो लाग्यो। But anyway she is safe, she is healthy, उसलाई केही पनि भएको छैन।
के यो फ्यामिलीबाट नै कुरा आएको थियो?
फ्यामिलीबाट होइन, हाम्रो टिकटक कमेन्ट्सहरू के लाइक यस्तो गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, बट
त्यहाँ चाहिँ कस्तो हुनु, बाहिरबाट आयो आउँछ जस्तो सान्विकालाई उसले ठ्याक्क देख्न साथ कन्ट्रोल त भएन नि, किस गर्यो। अनि त्यो कमेन्टहरूमा टाइपमा चाहिँ ए बाहिरबाट आले एकैचोटि छुन नआउने यस्तो टाइपको,
which is true.
ए त्यो भन्ने गरिन्छ नि त, अब घरमा पुगेपछि नि पानी आगो नछोइ बच्चालाई नछौ भन्ने छ नि, त्यही
होइन, त्यो ट्रु हो, त्यो भएको कुरा हो। जस उसले भन्नुभयो सान्वीकै लागि भन्नुभयो होइन, उसकै लागि उसकै राम्रोको लागि भन्नुभयो, which I understand that, but मेरो पार्टको स्टोरी चाहिँ
तर मलाई चाहिँ यो चिजबाट एउटा गर्व के लाग्यो नि, किनभने हुन त त्यो भिडियो अहिले एकदम भाइरल भइरहेछ अहिले होइन, पचासौँ लाखले हेरिरहेछ सबतिर गर्दाखेरि होइन। मलाई सबभन्दा गर्व के लाग्यो भन्दा सान्विकाप्रति हाम्रो दर्शकहरूको यति माया रहेछ नि, उसलाई यो त्यहाँ मेरो कमेन्टहरू चाहिँ यो गर्न नआउने, यो गर्न नआउने, यसरी बोक्न नआउने, यसरी गर्न नि, हरेकले सान्विकालाई एकछिन टाइम त दिएको हो नि त कमेन्ट गरेर, त्यसले गर्दा गर्व लाग्यो, ए बाबा हामीलाई भन्दा बढी उहाँहरूलाई चिन्ता छ भनेपछि म ढुक्क छु कि सान्विकालाई जसरी हाम्रो फ्यामिलीलाई सबले सपोर्ट गरिदिनु भएको छ, सान्विकालाई पनि त्यसरी गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वासै भयो कि। हरेक हेर्छु कमेन्ट, बोक्न यसरी नहुने नि अथवा यो गर्न नहुने नि, यो गर्न भनेपछि त्यो त केयर हो नि त। यसले गर्दा मलाई चाहिँ गर्व लागिरहेको छ कि आज सान्विकाप्रति चाहिँ
होइन, त्यो पनि हो दाइ, किनभने माया दर्शकहरूले जस्तो तपाईँ हामीसँग दुईचोटि कुरा भयो नि सान्विकाको बारेमा, दर्शकहरूले यति धेरै माया गर्नुभएको छ कि सान्विकाकै कुरामा फोटोसुट गर्यो उसले होइन, ऊ पेटमा हुँदादेखि नै एग्रिमेन्ट गरेको थियो, अनि फोटोसुटको लागि भन्दाखेरि एकदम धेरै मन पराइराख्नु भएको छ कि दर्शकले, एकदम धेरै रुचाइराख्नु भएको छ कि उहाँलाई।
हो त्यो चिज हो। किनभने तपाईँहरूको मार्फत आउँदाखेरि त्यो जुन भने सान्विका कुरा गर्दा 16 घन्टामा 1 मिलियन भन्दा बढीले हेर्नु भएको थियो होइन, त्यो चाहिँ एउटा माया सद्भाव देख्दा खुसी चाहिँ लाग्छ एकदमै।
मिलियनभन्दा बढी
मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ क्या भन्न खोजेको। मलाई मार्केटिङतिर सोसियल मिडियामा मार्केटिङ यताउति गर्न कति वर्ष लाग्यो? 24 वर्ष, 22 23 2-3 वर्ष भयो हुन्छ नि, यत्रो वर्ष कुर्नु पऱ्यो। उसले अहिलेबाट मार्केटिङ कन्ट्र्याक्ट पाउँछ होइन। सो एकदम घरमा कमाएर अहिले कति महिना पनि भएको छैन, एक महिना पनि भएको छैन, हामीलाई कमाएर खुवाउन थालिसक्यो सान्विकाले होइन। सो भेरी
ए सान्विकाको
बस्ने परिवारमा सबैभन्दा छिटो के अरे कमाइ गर्ने नै सान्विका
घरमा गयो अब जान छ सान्विका भेट्न मन लाग्छ नि होइन, सान्विका खोइ भन्दा त रुममा त्यहाँ सुट भइरहेछ अरे क्या, के भइरहेछ, सुट भइरहेछ भन्छ, अचम्म लाग्छ के हो यो भनेर।
हाम्रो चाहिँ फ्यामिलीमा अहिलेसम्मको सबैजनाले भन्ने कुरा चाहिँ के हो भने सलोनले कति वर्षबाट कमाउन थालेको?
सलोनले 6-7 वर्ष
6-7 वर्षबाट कमाउन थालेको हो के। सलोनले 6-7 वर्षबाट कमाउन थालेको भनेर अहिलेसम्म कुरा हुन्थ्यो।
ए ओके,
सलोनको छोरीले सलोनलाई फ्लप पारिदियो बस्नेत फ्यामिलीमा।
आउनुभन्दा पहिले कमाउनु थाल्यो, आउनुभन्दा पहिले।
6-7 वर्ष नि कुर्नु परेन कि पेटमा हुँदैदेखि उहाँको त दाइ लगभग लगभग धेरै एड सुट फोटोसुटहरू भइसक्यो कि उहाँको धेरै एडहरू पनि आइरहेछ कि लगभग लगभग कति जति चाहिँ कमाइसक्नु भयो सान्विकाजीले?
नभन्नु मलाई।
अलिकति
होइन, म थाहा भएको भए त प्याक्टै भनिदिइहाल्थेँ, त्यो भनेको छैन कि सलोन र करिश्माले त राम्रै एमाउन्ट ल्याए जस्तो लाग्छ, किनभने अब करिश्माहरूले 6-6 महिना टाइम दिनु भनेको होइन, त्यो सबै गर्ने राम्रै भयो कि जस्तो लाग्छ मलाई चाहिँ होइन, जे राम्रै छ जस्तो लाग्छ, यसो हेर्दाखेरि चाहिँ ए भने जस्तो चाहिँ भइरहेछ।
भोलिको दिनमा के अरे फिल्ममा लगानी गर्नलाई चाहिँ पैसा जे होस् उठे जस्तो छ।
फिल्ममा लगानी भन्दा नि उसको आफ्नो खर्च आफैले बेहोरिरहेछ,
हुन त हो त्यो चाहिँ सान्विकाले आफ्नो खर्च आफूले बेहोरिरहेछ, उसको लागि भनौँ न केही गर्नु परिरहेछ छैन, आफ्नो चिज आफैले उसले भनौँ जन्मेदेखि नै आफ्नोलाई आफैले कमाइरहेछ भनौँ न सान्विकाले चाहिँ।
आफै बेहोरिरहेछ।
त्यसो भए त
मान्छेहरूले भन्छ नि बच्चा are like very expensive भन्छ नि, उसले आफ्नो एक्सपेन्सेस आफैले तिरिरहेछ भनौँ न।
परिवारले जति नातिनीको लागि छोरीको लागि पैसा राख्नु भएको थियो त्यो सबै सेभ भयो।
त्यो त हो भयो, सबै भयो, उसले आफ्नोलाई आफैले गर्न थालेछ।
मैले अस्ट्रेलियाबाट सोधेको थिएँ कि लाइक अब म त अस्ट्रेलियाबाट आउँदैछु, नानीलाई केही चाहिन्छ भने लाइक हुन्छ नि लुगा सुगा सब what ever केही चाहिन्छ भने मलाई भन्नुहोस्, मलाई ल्याइदिनु, म ल्याइदिन्छु भन्दाखेरि घरबाट अन्त चाहिने भन्दा बढी कुरा छ यहीँ, केही ल्याउनु पर्दैन, सबैको सेङ लुगादेखि लिएर डाइपरदेखि एभ्रिथिङ छ क्या उसँग। अनि त्यसपछि
के ल्याइदिनु? होइन, त्यही पनि केही ल्याइदिनु भयो?
केही पनि ल्याइदिनु, जे किन्नु छ अब भेटेर गरेर। अब अहिले चाहिँ मैले केही पनि ल्याइदिनँ। मलाई घरबाट लाइक स्ट्रिक्ट ऊ थियो क्या, केही पनि ल्याइदिनु पर्दैन, Because everything like हुन्छ नि सबै कुरा सान्विका आफैले कमाइरहेको छ।
ए नो, केही।
हो,
आज हजुरलाई भेट्दाखेरि चाहिँ सलिनाजी, के अरे मैले पहिला सोधिरहेको थिएँ हजुरको अब प्रेमीको बारेमा थोरै कुराहरू भइरहेको थियो नि त, अब त अहिले आइ पनि सकेको छ। मैले सोभित दाईसँग पनि त्यो कुरा गरेको थिएँ, अहिले अब बिहेकै तयारी नभए पनि उसले एटलिस्ट हामीलाई चिनायो। अनि मैले जस्तो मलाई डर थियो बस्नेत परिवारमा घुलमिल हुन सक्छ कि सक्दैन भन्ने, तर त्योभन्दा बढी पाएँ के भन्नुहुन्थ्यो कि होइन। त्यो फर्स्ट टाइम आफ्नो बाबालाई भेटाउँदाखेरिको अनुभव कस्तो थियो आफ्नो प्रेमी?
राम्रै थियो, राम्रै थियो।
के हो अहिले डर लाग्यो क्या सलमाजीलाई?
यो कुरो म मात्र भाँलाई अलग सोध्नु कुनै बेला अरू प्रोग्राममा म फ्याट्टै भनिदिन्छु, यो भाँलाई पनि अलग सोध्नु फ्याट्टै भनिदिन्छ। अहिले चाहिँ अप्ठ्यारो भयो दुइटालाई कुरा गर्न, प्रष्टै कुरा चाहिँ अप्ठ्यारो भयो अहिले।
होइन, मतलब पहिल्यैदेखि थाहा थियो कि हजुरले आफै भन्नुभएको थियो?
होइन, मेरो चाहिँ कस्तो बानी छ भन्दाखेरि म एभ्रिथिङ सेयर गर्छु क्या, लाइक हुन्छ नि not only हिम, सबैजनालाई कहिले भेटेँ, कसरी भेटेँ, यस्तो हुँदैछ है, यस्तो कुरा गरिरहेछ है, उसले मलाई यस्तो भन्यो है भनेर। सो उहाँलाई ए मैले बोयफ्रेन्ड बनाएँ भनेको होइन, म एकजना भेट्दैछु, ए भेटेर त्यसले मलाई यस्तो मेसेज गर्यो, ए हामी आज डिनर गऱ्यौँ, यसरी भएको होइन। सो एकदम सरप्राइजिङवाला न्युज चाहिँ थिएन।
ए भनेपछि स्टार्टदेखि नै थाहा हुँदै हुँदै
फोटो हालिदिउँ भन्ने टाइपमा
फोटो हाल्ने बेलामा पर्मिसन लिएर लाइक हालौँ कि अलिक पछि हालौँ, यस्तो यस्तो टाइपको म सबै कुरा हुन्छ नि, लाइक हुन्छ नि, किनभने अब यस्तो हुँदो रहेछ लाइक एउटा फ्यामिलीको रिप्रेजेन्टेटिभ भएपछि म सलिना बस्नेत मात्र नभएर शोभित बस्नेतको छोरी, सलोन बस्नेतको बहिनी होइन, जयकिसन बस्नेतको छोरी पनि हो नि त।
हालिदिउँ भनेर सोधेर यस्तो टाइपको
अनि मलाई चाहिँ केही गर्नुभन्दा अगाडि लाइक मैले केही गरेर तपाईँहरूलाई इफेक्ट हुन्छ कि हुँदैन भनेर चाहिँ सोध्न मन लाग्छ होइन। त्यही भएर म चाहिँ प्रायः कुराहरू सोधेर गरेर आउँछु। तर ड्याडीहरू त के भन्नु, अब ड्याडीहरूलाई के सोध्नु, अब ड्याडी र अङ्कललाई म चाहिँ बस्नेत खानदानको नेम मेन्टेन गर्नुपर्छ भन्छु, ड्याडीहरू फ्याट फ्याट
रोकिँदै रोकिँदैन, क्यामेरा देखेपछि रोक्दै रोक्दैन, भन्दिनँ भन्छु भनिहाल्छु, अनि सकिएपछि के ह्यात त्यो चाहिँ भन्नु नहुने भने जस्तो लाग्छ नि।
रोकिँदैन त्यहाँ अन एन्ड अफ। ड्याडी चाहिँ कस्तो हुनुहुन्छ भने अन एन्ड अफ सेम हो कि, अन क्यामरा नि फ्याट, जे कुरा अफ क्यामरा, कतिजना मान्छेहरू कस्तो हुन्छ भने अफ क्यामरा चाहिँ बोलिदिने, अन क्यामरा चाहिँ डिप्लोमेटिक भइदिने हुन्छ।
हजुर
ड्याडी चाहिँ अन एन्ड अफ सेम हो।
अफ पनि छैन
अङ्कल फेरि अफ क्यामरामा मान्छे अफ हो क्या। अङ्कल is not like धेरै बोल्ने मान्छे, हल्ला गर्ने मान्छे होइन, चुप लाएर के भनिस्, ए हुन्छ, यस्तो अफ क्यामरा
उहाँले, किनकि क्यामेराको लागि राखिरहनुहुन्छ, सेभ गरेर राख्नुहुन्छ हेर्नुहोस्।
सेभ गरेर राख्नुहुन्छ। अङ्कल चाहिँ on and off completely different personality, daddy चाहिँ अन एन्ड अफ सेम।
तर सलिना चाहिँ अर्को कुरा मलाई के भन्यो भने तपाईँको चाहिँ धेरै नाम आर्यनजी हुनुहुन्छ नि, जुन हजुरको बेस्ट फ्रेन्ड होइन, सँगै धेरै एडहरू पनि गर्नुहुन्छ। झन् एउटा बेहुली वा बेहुला र बेहुलीको सुटमा चाहिँ कस्तो धेरै दर्शकहरूले गाली गरिरहनु भएको थियो कि बोयफ्रेन्ड चाहिँ अर्को भनेर चिनाउने, बिहे चाहिँ कोहीसँग गर्ने, के हो यसको भनेर कति धेरै मान्छेहरूले कस्तो नराम्रो कमेन्ट्सहरू नि गरिरहनु भएको थियो नि, त्यति बेला चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुभयो?
कतिजना हुनुहुन्छ नि त्यो कमेन्टमा पनि डिभिजन हुनु, लाइक डिभाइडेड छ कि। Let's say अब आधी मान्छेले एकदम माया गर्नुहुन्छ क्या, कति धेरै कमेन्ट आउँछ, I wish यिनीहरूले साँच्चीकैको बिहे गरिदियो हुन्थ्यो, यो कपाल एकदम स्विट लाग्छ, राम्रो हुनुहुन्छ। अनि एउटा सर्टेन पर्सेन्टेज हुनुहुन्छ बालै छैन, इग्नोर होइन। अनि सर्टेन पर्सेन्टेज हुनुहुन्छ यसले घर बिगाऱ्यो, यसले यस्तो गर्यो उस्तो गर्यो, त्यो मान्छेहरूबाट चाहिँ म पहिला पहिला चाहिँ मैले पर्सनली लिन्थेँ, लाइक एकदमै नराम्रो लाग्थ्यो कि लाइक किन यस्तो भन्या होला, यस्तो किन गरे होला, मार्केटिङ हो, you can clearly मेरो भिडियो हेर्नुभयो भने ठ्याक्कै चिनिन्छ कि यो मार्केटिङ गरेको हो है, लुगाको मार्केटिङ हो, ज्वेलरीको मार्केटिङ हो, चिनिन्छ होइन, त्यसमा गाली गरिदिनुहुन्छ। अहिले चाहिँ मलाई केही पनि इफेक्ट पर्दैन, हाँस उठ्छ। पहिला पहिला चाहिँ there was a time जसले चाहिँ मलाई एकदमै पर्सनली लिन्थ्यो, एकदमै नराम्रो लाग्थ्यो होइन। अनि त्यसपछि मलाई चाहिँ कस्तो लाग्छ भने जसले हेट गर्नुहुन्छ, यताति घर बिगाऱ्यो, होम ब्रेकर भन्नुहुन्छ नि, मलाई के भन्न मन लाग्छ भने आर्यन पौडेल भनेको मैले उसको गर्लफ्रेन्ड हुनुभन्दा अगाडि चिनेको, उसको गर्लफ्रेन्ड हुँदा पनि चिनेको, आफ्टर उसको गर्लफ्रेन्ड पनि चिनेको। यदि मलाई उसँग हुनु थियो भने म 4-5 वर्ष अगाडि भइसक्थेँ कि, अर अहिले हुन्थेँ। छैन भन्नुको मतलब केही छैन।
तपाईँहरूलाई चाहिँ के त्यस्तो कुराहरू देख्दाखेरि कहिलेकाहीँ यस्तो कुरामा फ्यामिलीमा सलिनाजीलाई फोन गरेर डिस्कस हुन्छ?
यस्तो कुरामा कहिले पनि डिस्कस हुँदैन, कुनै पनि डिस्कस भनेको यस्तो चिजमा हुँदैन, यस्तो कुरा के कुनै पनि कुरामा डिस्कस हुँदैन,
हुँदैन।
यस्तो यो नेगेटिभिटीको चाहिँ कुरा कहिलेकाहीँ एकदमै पर्सनल्ली लाग्यो भने म दादालाई भन्छु, दादाले पनि त्यस्तै भन्छ क्या, इग्नोर गर्न चाहिँ उहीबाट सिकेको हो, इग्नोर गर्न, कुराहरूलाई फिल्टर लिन के।
हुँदैन।
पहिला पहिला अब एफेक्ट गर्थ्यो भने अहिले नेगेटिभ फिडब्याक भनेको पनि मेरै लागि बेनिफिसियल हो जस्तो लाग्छ।
ओके सलिना चाहिँ अब तपाईँ नेपाल आइसकेपछि अब भदैलाई भेट्न पाउँदाखेरि घरको माहौल चाहिँ कतिको चेन्ज पाइरहनु भएको छ? अब दाजु भाउजूमा अनि बाबामा मम्मीमा होइन, घर परिवारको माहौल कस्तो भइरहेको रहेछ अहिले?
माहौल चाहिँ पहिला मेरो घरमा आउँदाखेरि म हरेक जतिचोटि घर आउँथेँ सबसे धेरै म आउनुभन्दा मलाई भन्दा बढी प्रायोरिटी मेरो घरको कुकुरले पाउँथ्यो। अहिले सबभन्दा प्रायोरिटी सान्विकाले पाउँछ, त्यसपछि कुकुरले पाउँछ, त्यसपछि थर्डमा म पुगेको छु। त्यही हो।
भनेपछि त्यस्तो धेरै प्रायोरिटीमा सान्विका।
यस्तो के होइन, यो आउँदा कस्तो हुन्छ नि, अब कहिले काहीँ 5औँ वर्ष 4 वर्ष 2 वर्षमा आउने भए ओहो भने हुन्थ्यो, अब 6-6 महिनामा 3-3 महिनामा आइरहन्छ ह्या भने जस्तो लाग्ने।
सही हो।
हेर्नु त आफू चाहिँ उहाँदेखि होइन परिवार भनेर आयो, यहाँ चाहिँ उहाँहरूलाई छिटो भयो अरे यो चाहिँ
ए आयो फेरि आएछ भने जस्तो लाग्ने कि, कहिले चाहिँ थाहा नदिकन आइदिने कि,
मलाई
ए हो र।
अँ थाहा नदिई पनि आइदिएछ ऊ त।
कसैलाई नभनिकन एकैचोटि आइदिएछ।
अलिकति खिच्रीको भयो भने गइदिन्छु जस्तो लाग्छ अनि हिँडिदिन्छु क्या म।
ओके
यो सबै हुनु पनि फेरि माया हो नि त, नत्र उसलाई किन मन लाग्ने त फेरि, यो पनि हो फेरि।
सलिनाजी, कहिले बिहे गर्ने सोच छ त हजुरको?
बिहेको चाहिँ मेरो अहिले दिमागमा केही पनि प्लान छैन, लाइक केही प्लान छैन, केही नै दिमागमा छैन कि। जस भयो भने लुकी छुपी हुँदैन, बस्नेत परिवार हो होइन, घरमै मिडियाले भरिरहेको छ होइन म,
हल्ला गर्नै पर्छ। घरमै 5-6वटा मिडिया छ, प्रेस मिट हुन्छ अहिले त सानोतिनो घरमै।
अनि त्यही भएर लुकी छिपी सट्टीमा हुँदैन।
सबभन्दा पहिला जयकिसन आइहाल्छ क्यामेरा लिएर त्यसरी।
मैले अङ्कललाई भनेँ कि अङ्कल म लाइक अङ्कललाई मेसेज गरेँ कि कल गरेँ, म यति दिनमा यहाँ आउँदैछु ल भने, अनि अङ्कलको रियाक्सन के, ए आउँछस् राम्ररी आइज, यस्तो यस्तो केही पनि होइन क्या, ल आएपछि म तँसँग भ्लग बनाउँछु।
इन्टरभ्यू लिन्छु चाहिँ भन्नु भएन।
म तँसँग
त्यो त लिन्छ। मोबाइल टिभीमा सलिना बस्नेतले के भनिन् त भनेर आउँछ। अझ आफ्नै नाम लेख्छ उसले, जयकिसन बस्नेत र सलिना बस्नेतको भेट भनेर आउँछ।
सही हो, सही हो।
जस बिहे चाहिँ नेपालमै गर्नुहुन्छ नि?
अब प्लान चाहिँ त्यही छ अहिलेसम्ममा। अब प्लान चाहिँ मलाई चाहिँ कहिले पनि बिहेमा बाउ आमा मात्र भएर पुग्दैन क्या, बाउ आमा अङ्कल आन्टी फुपू मामा सबै चाहिन्छ। त्यही भएर
हाम्रो घरमा जति पनि पार्टी माहौल हुन्छ त्यो पर टिभी हुँदैन, हामी रिमोटले चलाएर यहाँबाट गरिदिन्छौँ नि। यसको हातमा रिमोट अस्ट्रेलिया हुन्छ, उसको रिमोट चलेर हाम्रो माहौल बन्ने हो कि।
हजुर
त्यसले गर्दा झन् उसैको बिहे भयो भने त के हुनुहुन्छ हुन्छ होला, कल्पना गरौँ न अब।
के हुन्छ
हजुरहरूलाई अहिलेबाट इन्भिटेसन है, बिहे जहिले भए पनि।
विशेष त मजाको टिभीलाई झन् फेरि
भनेपछि अब रमाइलो नै छ। कति दिनको बसाइ छ हजुरको नेपाल?
यसपालि मेरो अलि लामै बसाइ छ, अब एप्रोक्सिमेटली 2 to 3 मन्थको बिचमा कति हुन्छ।
ए भनेपछि 2 देखि 3 मन्थसम्म तपाईँले फुल अन के अरे बस्नेत परिवारमा झन् बढी खुसी माहौल हुने भयो
हजुर,
एकदम माहौल पनि हुन्छ, बारम्बार तपाईँहरूसँग भेट पनि भइरहेको छ।
भइरहेछ है। हिजै मात्र नेपाल आउनु भएको, आज फिल्म हेर्न आउनुभयो होइन, के थियो विशेष कारण लन्डन टु पेरिस हेर्नुको?
विशेष कारण भनेको चाहिँ निश्चल खड्का। म चाहिँ उसको एकदमै पहिल्यैदेखिको फ्रेन्ड हो होइन। उसलाई मैले उसको मोडलिङ टाइम अनि त्यसपछि उसको त्यो कन्टेस्टहरूमा गएकोदेखि लिएर सबै हेर्दै आइरहेको छु, चिन्दै आइरहेको छु होइन। अनि उसको सक्सेस भनेको it's very personal to me होइन। अनि त्यही भएर उसको मुभी हेर्नलाई मात्र भनेर आएको म।
कस्तो लाग्यो त उहाँको निश्चलजीको काम?
एकदमै मन पऱ्यो, एकदमै मन पऱ्यो। ड्याडीले नि भन्दै हुनुहुन्थ्यो कि फर फर्स्ट मुभी पारा चाहिँ ल्याइरहेको छ है केटोले भन्दै हुनुहुन्थ्यो होइन, फर अ फर्स्ट मुभी।
पारा ल्याइरहेको छ कि त्यो पछि यसले अर्को पायो भने झन् राम्रो गर्छ जस्तो फिल चाहिँ भएको छ यो निश्चलले लन्डन टु प्यारिसमा चाहिँ।
दाइ कस्तो लाग्यो हजुरलाई चाहिँ ओभरअल लन्डन टु पेरिस?
ठिक छ, मैले अब अरूले के भन्छ थाहा छैन, मैले व्यक्तिगत मेरो पर्सनल चाहिँ मलाई चाहिँ हेरुन्जेल मजा लाग्यो मलाई। अब सबको सोच अलग अलग हुनसक्छ, मेरो सोच मलाई पर्सनल्ली चाहिँ राम्रो लाग्यो मलाई चाहिँ।
कलाकारको काम अब जस्तो गरिमा शर्माले नि डेब्यू गर्नुभएको, निश्चलजीले डेब्यू, अब साम्राज्ञीजी त अलरेडी स्टार, कबिरजी पनि अलरेडी काम गरिसक्नु भएको मान्छे होइन, कलाकारहरूको चाहिँ काम कस्तो छ?
कलाकार राम्रो छ, निश्चलले मैले भने पहिलो भयो भने राम्रो छ, कबिरले राम्रै गरिरह्यो, साम्राज्ञी राम्रो भयो, गरिमाले अझ मिहिनेत गर्नुपर्ने देखिया छ, एउटा अझ उसको मिहिनेत पुगेको छैन लन्डन टु प्यारिसमा। हेरौँ अर्को फिल्म अझ बढी होला, उसले चाहिँ अझ मिहिनेत गर्नुपर्ने देखिया छ गरिमाजीले चाहिँ।
मलाई चाहिँ कस्तो फिल भयो भने मलाई चाहिँ गरिमा उहाँको पनि अब उहाँलाई म्युजिक भिडियोहरूमा देख्दै आइरहेको हो, उहाँको फर्स्ट मुभी हो होइन। मलाई चाहिँ पर्सनली मन पऱ्यो, तर मलाई चाहिँ कस्तो फिल भयो भने गरिमाजीलाई अझ बढी देख्न पाएको भए मजा आउँथ्यो जस्तो फिल भयो क्या। हुन्छ नि, उहाँको स्क्रिन टाइमिङ अझ बढी भएको भए झन् मजा लाग्थ्यो जस्तो लाग्यो कि मलाई चाहिँ।
अब हजुर यत्रो टाइमसम्म नेपालमा बस्दै हुनुहुँदो रहेछ, अब युनिभर्सिटी अफ गुन्डाज पनि बन्ने छ होइन, त्यसमा हामीले सलिनाजीलाई चाहिँ कतिको देख्न पाइएला?
युनिभर्सिटिज अफ गुन्डाजमा केही पनि देख्न पाउनुहुन्न।
त्यसको प्रिमियरमा ताली बजाइरहेको देख्छ हलमा,
उसको प्रिमियरमा धेरैमा भयो, उसको प्रिमियरमा ताली बजाउने, त्योभन्दा धेरै भयो मेबी त्यसको गीतमा टिकटक बनाउने, अर्को भनेको त्यसको रिलिज टाइममा हजुरहरूसँग आएर इन्टरभ्यू दिने
त्यसको गीतमा टिकटक बनाउने।
ए त्यति हो।
सपोर्टिङ हो। तर मलाई पर्सनली यसमा चाहिँ देख्नुहुन्न युनिभर्सिटी, केही प्लान छैन मेरो चाहिँ।
हजुरलाई अलि इन्ट्रेस्ट छैन सलिना चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा अब चाहिँ फेरि एक दुईवटा यसो कन्टिन्यू गरौँ न, के हुँदो रहेछ कस्तो हुँदो रहेछ मेरो नि काम भनेर?
इन्ट्रेस्ट चाहिँ छ, ट्यालेन्ट चाहिँ छैन। नाच्न नि आउँदैन, एक्टिङ पनि आउँदैन, जिममा बस्ने के भन्छ डिसिप्लिन पनि छैन, गाह्रो छ मलाई।
के
I'm very hopeless.
Sabita, के हो सलिनाजीको कुरा ठिक हो?
अब ठिक हो कि होइन भनौँ, त्यो देख्न पाएको छैन।
ए
पऱ्यो भने त जे अब रगतमै कलाकार भएर केही न केही त गरिहाल्ला, त्यो उसको सोच योसम्म होला भन्ने होइन, तर चाहिने जति चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भने हजुर, त्यही भने बच्चैदेखि लाग्नु भएको मान्छेले किन नसक्नु होइन।
हो त।
अहिले अलिकति चाहिँ होला सुरुमा होइन, तर पनि गर्न त किन नसक्नु तपाईँहरूले भन्ने लाग्छ। ल ओके, त्यही पनि देख्न पाइयोस् भन्ने, किनकि हजुरलाई अब सायद छोटो छोटो टिकटकमा हेर्दाखेरि पनि एकदम धेरै माया गर्नुहुन्छ कि दर्शकहरूले, झन् ठुलो पर्दामा देख्दाखेरि कतिको माया गर्नुहुन्छ होला भन्ने हाम्रो चाहिँ आशा के हजुरलाई, त्यो पनि देख्न पाइयोस्। र thank you so much. अब हाम्रो जस भेटघाट हुँदै गर्ला, अहिलेको लागि चाहिँ thank you दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।
मजाको टिभी हेरिरहनु होला।
मजाको टिभीलाई सपोर्ट गर्नु होला।